गरे कति राम्रो।
राम्रो हो क्या चाटमा भन न। अर्को दिनमा चाहिँ च्यालेन्ज राखौँला है।
के टिप्नु भएको?
पदिना।
हजुर?
पदिना टिपेको, पदिना पनि छैन हौ।
किन नि?
दिदीलाई पेट दुखेछ, निम्बु प्याज कुटेर खुवाउने भनेर।
ए।
पदिना के भएर यस्तो भयो के?
अब जाडोमा त हुँदैन नि त।
इस, यति टिप्यो।
पदिना पानी बनाउने, म पनि खाने है।
एक कप त पुग्दै छैन।
पछाडिपट्टि पनि थियो नि आमा गमलामा, त्यो गमलावाला खोइ त?
छैन, मऱ्यो।
मऱ्यो? यो पनि
पदिना त आफ्नो ठाउँमा होइ पो रहन्छ त, यो के भएको पदिना? एक फेर हुन्छ, त्यहाँदेखि हुँदैन। त्यो पनि मऱ्यो।
जाडोले होला नि, जाडोले बिचराहरू।
मलाई वाक् आयो।
चिनी, प्याज, पदिना हालेर अब कुट्ने। अब यो हाल्ने अनि यसलाई कुट्ने। दुई तिन दाना कालो मरिच, लौङ पो गयो क्या यसमा?
सबैजना।
यो यस्तो भयो। अब यसमा चाहिँ पानी हाल्ने अनि कागती हाल्ने लास्टमा।
यहाँ पाइनएप्पल, यहाँ अहिले चिनी हाल।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा।
50 60 वर्षसम्म मेरो चौरी थियो त।
आज सन्चो भएन, 10 बजे उठ्यो।
अहिले पनि राम्रो छ यो आमा,
होइन, अहिले त
राम्रो छ।
अनि यो बहिनीले पदिना पानी, पदिना र प्याज के के हालेछ कविता?
खब्रा खोब्रा भयो नि अहिले त।
आमाले बनाइदिएको हो, मैले कुटिदिएको मात्रै हो।
आमाले हो पदिना प्याजको पानी यो खाएर ठिक हुन्छु भनेर। एकछिन घाम ताप्नु बसेको हामी चाहिँ, ओठहरू पनि सुकेछ सबै।
पट्केको।
यहाँ फेरि अर्को सर आउनुभयो मुढा लिएर। अनि अहिले तिमी माथि नै बस न, घाम छैन त्यति धेरै थियो। हाम्रो कस्तो राम्रो राम्रो मुढा छ हामीसँग यहाँ। म चाहिँ यो घाममा राख्नु पऱ्यो पानी, पानी खानु पऱ्यो आज धेरै। यहाँ राखिदिनु पऱ्यो। मेरो सिटमा बसेछ है। ओहो, बिहान बिहान मकै के हेरेको मुभी झ्याउ पनि लाग्दैन क्या बिहान बिहान मुभी हेर्नुलाई।
Drama drama.
यति धेरै खाइसक्छ फेरि मेरो जस्तै हालत होला है। धेरै नखाऊ है।
मेरोमा त मेसेजै छैन त, म के हेर्नु?
अलि उता उता खेला है फेरि मजा आउँछ। एक्लै ठुलो बल थियो नि बाबु, पहिला ठुलो बल थियो त तिम्रो, यस्तो भुक्क त्यो
भित्र चाहिँ आएको रहेछ खानाको मेरो डिनर।
फुट्यो।
ल है, दुवैजनाको
अहिले आमाले, अहिले गेटमा लाग्दा आमाले फेरि, आमा अहिले पछि म धुन्छु क्या अलिक ठिक भएपछि। एकछिन भिजेर बसोस् न यो, एकछिन भिजेर अनि
एकछिन धोइहाल्छु कि म अब सकेँ।
म धुन्थेँ भनेर नि। आमा फुल किन्ने जानु भन्नु भएन?
बिरामी के
बिरामी त बिरामी भए पनि एकछिनमा त सन्चो हुन्छ नि त। आमा कस्तो सफा लाग्दैछ त हौ यो फुलहरू त। आमामामा कति राम्रो भएको त।
उठ्नु छोड्यो।
बिनु उता कवितासँग बोल्दैछु।
मैले उठ्यो त खोइ किन मुनिबाट मर्दै थियो, मैले अर्को माटोमा पारिदिएको कि।
ए, कति राम्रो भएको। फुल किन्ने जानु भन्नुभयो होइन अस्तिबाटै, अस्तिको हप्ताबाटै, ए मङ्गलबारदेखि नै आमा फुल किन्नु जाउँ जाउँ भनेर। जाउँ न त, म ल्याइदिउँला नि स्कुटरमा हालेर भरे भरे। कसको आमा? स्कुटरहरू बाइकहरू नआए त त्यहीँ खेल्दा राम्रो थियो नि। ओइ, आऊ आऊ भित्र आऊ, टङ टङ हुन्छ। ए ए ए ए ए ए ए बल फालिदिनु भयो अरे भित्र, बाहिर भएको, बाहिर थियो अरे। ओइ आमा केही बसाल्नु त भएको छैन भित्र?
बाबुले नानीले हेर्नु भन न, के गर्दैछ नानी?
नानी, ए बाबु जाऊ त भित्र, दिदीलाई भन त।
भिडियो हेर्दैछ।
यो आज त केही काम गर्नु सक्दैन जस्तो छ। ज्यान पनि यस्तो भएको छ कि दुख्ने त केही छैन, कमजोरी भएको छ। साबुनको यो पखाल्नु पर्छ र फेरि?
पर्दैन अब, हातहरू मर्नु लागिसक्यो।
त्यही त मैले बेलुकासम्म भएपछि म सुकाउँछु। फेरि आमाले अस्ति नै रोप्नु भएको प्याजहरू पनि यत्रो यत्रो भइसक्यो। ठुल्ठुलो भइसक्यो है कस्तो। यो चाहिँ त्यो उम्रिनु लागेको प्याज हो आमा? राम्रो देखेको। हजुर, यो अस्ति नै आमा र मैले रोपेको यत्रो ठुल्ठुलो भइसक्यो लसुन। अझ प्याज त यहाँ पनि रहेछ। अब यो हामी दुइटाले रोपेको प्याज हो नि, ए लसुन हो नि यो के कति ठुल्ठुलो भइसक्यो। कुमारी दिदीको घर पनि देखाइदिउँ। दिदी हजुरको घर है यस्तो छ अहिले फुलहरू।
कागती फलेछ।
दिदीको घर। बाबु एकछिन पख न, अलिक दिदी हुने जस्तो फुल चाहिँ छैन यहाँ, अलिक सुकेछ है फुलहरू। दिदी राम्ररी हेर्नुहोस् है हजुरको घर चाहिँ।
दिदी हुँदाखेरि कति राम्रो फुल हुन्थ्यो।
ठिकै छ, तर सुक्नु लागेछ, तर आफू हुने जस्तो त हुँदैन नि। आमाले अस्तिबाट फुल किन्नु जाउँ भन्नुभएको छ, जानु टाइम पाउँदैन। आज सन्चो भयो भने बेलुकासम्म गइदिनु पर्ला। फुलको सोकिन हो हाम्रो आमा। राम्रो त हामीलाई पनि लाग्छ, तर स्याहार्नुलाई हामी चाहिँ भ्याउँदैन, त्यो भएर। साग पनि कलिलो कलिलो कस्तो मजाको भएछ। अब फेभरेट ठाउँ यही हो, यो पनि बिचरा यस्तो भएछ, जानु पर्ला अब। कस्तो राम्रो लाग्यो यसरी हेरौँ त, कति राम्रो।
हिँडिगा धाराको रे। के के निकाल्छ के?
कति हाल्ने पानी?
अब भयो होला।
आलु जति छ है।
के हो त आलु त्यति मात्रै हो त।
तलतिर तलतिर
तिमी नगर।
कहाँ कहाँ ठुलो
त्यति एउटा भयो त्यो त दुईटा। गाइस लोक सब झऱ्यो।
आलु भयो।
तिनवटा, चारवटा,
यो यो एउटा,
मै खस्छ यार सबै।
पाँचवटा, पाँचवटा, अनि यो
छवटा, सातवटा,
आठवटा, यो
बर्तन कहाँ यार? होइन के यो तल छ त ठुलो, यो कसरी झिक्नु? अब एउटा लास्ट। ल भयो, ल सिटी लगाइदेऊ।
गरे कति राम्रो काम गर्यो है, है कति राम्रो काम गर्नुभयो है।
बिल्कुल।
महानी जाने।
आज बच्चाहरू पानीपुरी च्यालेन्ज गर्ने अरे, त्यही भएर यो 2 प्याकेट लिएर आएको छु। उनीहरूकै घर लिएर आएको। एउटा 125 रुपियाँको रहेछ यो। तेल बसालेको छु, यहाँ आलु उसिन्दैछु। यो चाहिँ म तारेर राखिदिन्छु। मलाई चाहिँ खानु मन छैन। मलाई दुख्नु चाहिँ केही दुखेको छैन, एकदम कमजोरी भइरहेछ भित्रभित्रदेखि। त्यही हो, अरू मेरो एकदम खानु मन नलाग्ने कस्तो भइरहेछ। अब म तार्छु यो। मैले चाहिँ यो युज गरिदिएँ, यसमा सजिलो हुन्छ भनेर। कोही चाहिँ नफुल्लिने रहेछ, एउटा चाहिँ फुल्लेन यहाँ बिचमा। यहाँ राखेँ मैले। रे
पानीपुरी आफ्नो
भिडियो बनाउने बेलामा त बिर्सिहाल्छौ नि, फेरि भन त ल।
आपके पानीपुरी बनाता,
आपका पानीपुरी बनाका, पानीपुरी रेडी हो गया आपका, भन्न न।
पानीपुरी होगा।
हो गया, हो गया, थोड़ी अब कुछ देर है, कुछ देर में आना, ठीक है? 100 रुपये प्लेट है, फिर पैसे लेके आना। 100 रुपये प्लेट।
100 रुपियाँ क्या?
हाँ जी,
कतिवटा पिस गरेको छ
नहीं नहीं नहीं, 100 रुपियाँ प्लेट।
100 रुपये प्लेट है,
अनि आलु?
आलू डाल के 100 रुपये प्लेट।
एक प्लेट त?
अच्छा अच्छा अच्छा। यति चाखेहरू
चाख्नेको छुट्टै 100 रुपियाँ लाग्छ नि त बाबु। पानीपुरीको मसला राम्रो हो कि?
मसला कुन रसना गयो?
चाट मसला छ नि यहाँ,
चाट मसला पनि हाल्नु।
अलिकति हाल, चिनी हाल।
चिनी नै हो।
म त अलिकति गुलियोवाली पानी छुट्टै बनाउँछु त, इन्डियामा गुलियो पानी हुन्छ छुट्टै, ठिकैको अन्दाजाले हाल्ने।
गुलियो होइन, अमिलो होइन। कति हाल्ने?
पानीपुरीको मसला खायो भने के हुन्छ त?
हाम्रो त मैले एक प्याकेट मात्रै बनाएँ अहिले, फेरि चाहियो भने फेरि बनाउनु पर्ला, यो धेरै हुन्छ, कसले खाने र।
अबे भाइ साहब, यस्तो त हामीले खान्न होला।
पाँच पाँचवटाको च्यालेन्ज गर्ने आज। धेरै धेरै हुन्छ कि बाबु?
नुनी लागेन, नुनी
5 पिस बढी हुन्छ कि?
चुप छ र
हुन्छ। ए हुँदैन।
हँ, चुक त छ होला, थाहा मलाई थाहै भएन चुक कहाँ छ भनेर।
चुप्न पनि चुप छ, अमिलै छैन यो।
म न चुक खाने मान्छे परेँ न।
उता उता पोख्यो, उता उता पोख्यो क्या।
उतै होला, ढोका पछाडि हेर त।
ओ छिर्दिनँ म,
यो भयो, छिल्देऊ न त। म यहाँ कागती हाल्ने।
खै म चाखेर छु यहाँ।
अलि उता, अलि उता हात गर, अलि उता जाऊ न, यहाँ जुठो छिर्छ नि त। अमिलो भएन भनेर कागती हालिदिएको यहाँ।
त्यो होइन के भिनेगर हाल न।
भिनेगर अघि हाल्यो, कागती आधी हालिदिएको, आधी भयो हुन्न। भन्ने मान्छेहरू रहेछ, कोही प्याज काट्दै, मैले चाहिँ आधी ऊ मात्रै हाल्यो, कोही आलु छिल्दै,
अब सकेपछि आऊ।
धनियाँ काट्दै काट्दै रे, आलु मुस्दै। आँखा पोल्यो?
अन्नपूर्ण
काट्नेवालालाई पोलेन, तिमी मुस्नेवालालाई अलिक मसिनो गर है। म चाहिँ अलिकति यो हाल्नु लागेको, के अरे यसलाई लङ टिप्छु,
यता यतै हाल्छु के हो?
काली मिर्च
मम्मी रसमा हालिदिनु।
यति हाल्छु, रसमा पनि हाल्छ होला।
हाल्दैन।
म अलिकति काली मिर्च कुटेर म चाहिँ यहाँ छुट्टै खालको अलिकति पानी, इन्डियाको जस्तो पानी बनाउँदैछु, सस हालेर, चिनी हालेर अनि यिनीहरू हालेर त्यो बनाउँदैछु म यहाँ चाहिँ थोरै जस्तो। मैले चाहिँ यहाँ काली मिर्च, मरिचको धुलो, सस यस्तो राख्छु, अलिकति पदिना चढेको थियो, यो छुट्टै मिठो हुन्छ कि यो चाहिँ।
सबैले मकै नखाने बेला नि त राख्नु पर्दैन।
अलिकति इम्ली हाले पनि हुन्छ, इम्ली अब भिजाएर राखेको छैन।
अब
म पदिना खोज्नु जानु पर्यो बाहिर।
खान्छ भन्ने हुन्छ नि।
के चिज आमा? हेरेर आउँछु। दियाको यति भए त भइहाल्यो नि पदिना। अलिकति बास्ना त हो नि। बिहा हुँदैछ कि क्या हो पछाडितिर, हाम्रै पछाडि पार्टी प्यालेस छ। यति टिपेँ मैले, यति भयो त बास्नाको लागि त हो नि, यति भए पुगिहाल्छ नि। यतिले पदिना यो चाहिँ मैले छुट्टै पानी बनाउँदैछु, थोरै गुलियो पानी। बच्चाहरूलाई चाहिँ गुलियो पानी मन पर्दैन रे। सस, कालो मिर्चलाई कालो मिर्चै भन्छ है यहाँ पनि, के भन्ने मरिच, के मरिच हालेर यसरी यसमा पानी हालेर गुलियो पानी बन्छ कि। अझ इम्ली हाल्यो भने झन् राम्रो हुन्छ। इम्ली भिजाएको छैन, त्यही भएर चाहिँ यस्तै बनाउँछु। यो देखाउ,
यो चाहिँ हाम्रो खट्टे मिठे पानी,
यो चाहिँ खट्टे मिठे आलु देखाउ।
यो चाहिँ हाम्रो पानीपुरीको
ल अब दुईजना मिलेर कस्तो जहाँ पनि कपाल भेट्छ म त।
तिनजना
ल आलु आलु पानी के भन्छ यसलाई, पुडीमा आलु भर्ने काम हुँदैछ यहाँ।
भर्ने कार्यक्रम। समरले न पुरै पट्टै उडाइदियो।
एउटा अर्को त्यो निकाल्छु म, ठुलो ठुलो नाङ्लो। बाबु तिमी नगर के, उता उता गर उता। हाम्रो चाहिँ यसरी भरिँदैछ। बाहिर कति रुपियाँ प्लेट रे पानीपुरी? 50 रुपियाँ। 125 रुपियाँको पानीपुरी हो यो, मैले सबै तारेको। अनि त्यो अब आलुहरू त भइहाल्यो। तर एक प्लेटमा कतिवटा पानीपुरी हुन्छ?
10वटा, कोही कोहीमा 8वटा हुन्छ है।
म त पानीपुरी त कहिले काहीँ होला, त्यस्तो खाउँ भन्ने स्पेसली त हुँदैन मलाई त। चिनीको त्यसमा खान्न भनेको पनि चिनीसँग दुई पिस चाहिँ खानु पर्ला।
आमाहरूले
पेट दुखेको छ नि यहाँ। ल बनाऊ बनाऊ, स्याबास। छ नि यहाँ छुरीहरू बनाउने मान्छे। ल म चाहिँ यहाँ खाना भयो कि आमालाई खाना दिन्छु। मेरो त्यो ए बाबुलाई एउटा काम गराउँछु। ल बाबु आऊ त, ल्याउ त त्यो चिनीको त्यो ल्याउ त, यसले फिटिरहन्छ, त्यो काम छैन यसको। ल बस बाबु यहाँ, यो मेरो यो फिट त। बाबुलाई काम दिएको छ यो फिट्ने काम, यहाँ बेकारमा बसिरहन्छ है। मैले बसेको देख्नु सकिनँ कि उसलाई, त्यही भएर आउँदैछ। यो चाहिँ हामीले अहिले आलु र आलु हालेको 20-20वटा यहाँ तिनजनालाई 20-20वटा बनाइदिएँ। अनि यहाँ अलिकति बाँकी छ, अनि यहाँ छ आलु पुगेन र आलु उसिन्नु राखेको छौँ। ल बाबु लगेर राख बाहिर है।
यो कस्तो
अनि जसलाई भए पनि तिमी लगेर राख न। ल यो पनि लैजाऊ। अनि योहरू आमा र कविताले खानुहुन्छ अब यो। अनि यहाँ पानी छ हाम्रो, यो चाहिँ बाबुलाई पानी भयो, उसलाई पिरो छैन। यो हरियोहरू पनि खाँदैन खानु त। ल बाबु लैजाऊ, यो बिस्तारै लैजाऊ है। अनि जाऊ बाहिर, सरी, यो चाहिँ मेरो पानी भइहाल्यो, मेरो के हाम्रो। ल ल अब आलु बसालेछौँ, कहिले पाक्छ थाहा छैन। फेरि खाने हो भने चाहिँ फेरि अहिले मैले तारिदिन्छु। अनि मलाई चाहिँ खाना खानु पनि केही खानु मन लागेको छैन। मैले चाहिँ यति खाना हालेको छु। यो आज हामीले खाना पनि बनाएन कि, हिजोकै बचेको थियो साग पनि, अनि त्यो दाल के दाल भन्छ के भन्छ सिमीको त्यो तरकारी हामीले मिक्स, एउटै दुईवटा तरकारी हामीले एउटैमा मिक्स गरेर ततायौँ यहीँ, यो तताएर। अनि खाना पनि हिजोको मैले त त्यो लास्टको कोटाएर अलिकति यो निकालेँ। यो पनि खानु मन छैन तर पेट खाली भइरहेको कारणले खान्छु यति चाहिँ। अझ चाहिँ पानीपुरी चाहिँ उनीहरू खाँदैछ। ल अब जाऊँ न त। के चाहिने हो? कचौरा? त्यो पानी सबै एउटै ठाउँमा ननिकाल नि त्यो। ल आज चाहिँ च्यालेन्ज होइन, आज चाहिँ तिमीहरू त्यतिकै खाऊ भनेर बनाइदिएको। अर्को दिनमा चाहिँ च्यालेन्ज राखौँला है। त्यो टाइममा चाहिँ तिमीहरूलाई मैले छुट्टै आलु पनि छुट्टै राखिदिन्छु, पानी छुट्टै भर्दै है, अनि आफू खाऊ। आज चाहिँ खाऊ। ल स्टार्ट, हेरौँ है त कसरी खाँदो रहेछ। यसो बिस्तारै खाऊ, आज च्यालेन्ज छैन कस्तो बनेछ।
आरामले खाऊ है, आरामले।
तर अरूले खाएको देख्दा आफूलाई पनि थुक त निस्किन्छ अमिलो भएको कारणले।
गुलियो हाले त गुलियो।
खान्न अरे गुलियो, नखाने अरे गुलियो।
ए बा,
यसमा हालिदिउँ गुलियो। यो पानी यहाँ राखौँ ल। तिमी फेरि धेरै खाएर उ नगर्नु नि फेरि। हेर, म त बाहिर सुताउने, म त सुताउँदिनँ
भर पाउँछ त नि।
फोन आयो भनेर पनि कहाँ फोन आयो भनेर पनि थाहा लाग्दैन मलाई त।
फेरि है। धेरै खानु सक्दैन भने जबरजस्ती नखाऊ है बाबु,
जित्नुको लागि धेरै नखाऊ, भरे पर्ला।
बिस्तारै खाऊ, नातेर खाऊ। फेरि खाएर पनि आनन्दले बस्ने होइन नि त फेरि।
नमस्ते बापु,
मिठो छ, मिठो छ।
खाना खाँदै
मैले खाएकै देखेन त। खोइ मुख कर त कत्रो। ए तर यो त्यहाँ भैयाले बेच्ने चाहिँ अलिक ठुलो हुन्छ है, ए सानो हुन्छ है।
सन्चै हुनुहुन्छ?
ल ल, यिनीको मुख हेरौँ त एकचोटि।
हजुर,
अनि नानीको
के गर्दै हुनुहुन्छ? खाना खाँदै।
खै बाबुको हेरौँ।
म एकछिनमा फोन गर्छु है खाना खाएर।
यो त पानी चोप्दैन रहेछ त। ओ ल ल, बिस्तारै खाऊ,
होइन होइन, म फोन गर्छु। खाना खाँदै। खाना खान ल ल, खाना खाएर फोन गर्छु ल।
खाऊ खाऊ खाऊ।
ल, फोन गर्छु ल।
मेरो पानी चाहिँ यो अलिकति यो सस हाल्नु लागेको,
कति धेरै हौ है,
धेरै नहाल्ने, यो थोरै बाँच्नको लागि मात्रै। ल एकसित खा, इन्डिया याद आउँछ तँलाई।
मलाई खानै मन लागेको छैन दिदी।
म नि खान्न, म यो चिजलाई बनिहालेको छ भनेर। मेरो पानी त सेम टु सेम इन्डिया बन्यो। कस्तो बन्यो है साथीहरू पानीपुरी चाहिँ सेम सेम।
मैले आज फर्स्ट
अहिले चाहिँ मैले इन्डियाको बनाएँ, तर यहाँ चाहिँ खाँदैन यस्तो गुलियो चाहिँ। यो मैले मात्रै खाने, या कविताले खान्छ, नानीहरूले त गुलियो खाँदैन। यो सेम टु सेम हेर्दा पनि ट्राई गर्छु है त म एउटा। यो चाहिँ म कवितालाई दिँदैछु है खानुलाई। कस्तो इन्डिया?
गुलियोवाला पनि मिठो भएछ हौ।
पानीपुरीको प्लेट सानो छैन नि फेरि हाम्रो यहाँ। आमा, पानीपुरीको प्लेट सानो छैन नि हाम्रो।
ओ पानीपुरी धेरै भयो।
धेरै भयो आलु बेकार उसो नै त होस्, अब त्यो त काम लाग्छ। पानीपुरी अब यो हामीलाई हुन्छ, अनि त्यो वाला त्यतिकै खानु खाऊ। आमा आउनुहोस् न, आमालाई खुवाइदिन्छु भनेको एउटा। साह्रै ठुल्ठुलो भयो कि खानु सक्दैन धेरै ठुल्ठुलो। पोखरामा फेवा तालनिर पनि यस्तै पाइन्छ।
चाट मसला यो हाल्नु परेको छ नि त।
चाट मसला पनि हालेको हो यिनीहरूले।
यसको मात्रै झोल मिठो हुन्छ नि।
पानीपुरीको मसलै छुट्टै पाउँछ त। मम बिनु बिना खानु मन लाग्यो तँलाई?
बाबुलाई त त्यही ठिक छ कि आमा?
आइज बहिनी खान्छस्? सोनी, सोनीलाई पनि गुलियो मिठो लाग्छ ल।
हँ?
अझै मिठो भयो।
अनि
पानी चाहिँ खाने
आलु रहेछ त नि, फेरि किन चाहिएको?
मिलनलाई त अर्को मिठो लाग्छ।
पानी हाल्दै त।
आमा आमा आमा, कस्तो इन्डिया याद आयो गुलियो? तर पोखरामा पाइन्छ नि त्यो तालनिर के, त्यस्तै मिठो हुन्छ त्यहाँ पनि। अमिलो त खानु सक्दैन, अलिक पानी हाल्नुपर्छ के धेरै, यो त धेरै ठुलो भयो
कति मिठो पानीपुरी के सबै
है। हालिदिउँ अझै मुखमा।
त्यहाँ चाट मसला थप्नु। ए
आमा फेरि गुलियो भयो। अब त म त खाँदैन, अब त म त अमिलो भएछ खाँदै खान्न।
किन अमिलो कहाँ छ त नि यो? कति त्यतिखेर
मिठो। मैले अस्ति किनेर सिलाएको कुर्ता यही हो, आमाको जस्तै हो। आमाले पहिल्यै ल्याउनु यही हो होइन, मतलब आमाको राम्रो लागेको भएर चाहिँ मैले किनेर सिलाएको हो कि।
यही हो अरे।
एक दिन चाहिँ, आज त अल्छी लागेको छ, कुनै दिन चाहिँ दुईजनाले सँगै फोटो खिचौँ ल है आमा। फोटो नभए
राम्रोमा त्यो नै तातो छ क्या।
आलु किन फाल्नु? हजुर, तिम्रो पनि आलु मन परेन? आलु
खाऊ त यो निका यिनीहरूको खाऊ।
खाऊ, बाबुको लैजा।
मेरो यो सकाइहाल्छु है म।
बाबुले कति राम्रो युनिका दिदी रे खाइदेऊ।
युनिका दिदी फर्स्ट भयो।
ए फर्स्ट भनेको खाइदेऊ न, त्यसको अलिअलि खाऊ।
खाऊ युनिका,
तिमी पनि खानु सक्छ भने खाऊ, नखानु सक्छ भने चाहिँ नखाने।
खानु सक्छ भने खाऊ है।
चारवटा खान, चारवटा।
आऊ युनिका।
आलु अर्को उसिनेको त यति त हाम्रो त बच्यो पो त।
एकछिन दिदी।
बाबुले यति खाएन।
हेलो, गुड मर्निङ, आफ्टरनुन भइसक्यो, आफ्टरनुन।
म चाहिँ एकछिन सुत्न लागेको, 1:30 भएछ। 1 घन्टा 2 घन्टा सुत्नु पर्ला, अनि त्यसपछि उठ्छु। एकदम कस्तो भइरहेछ क्या, त्यो भएर चाहिँ अब एकछिन चाहिँ सुत्छु। 4:30 भएछ, घाम पनि जान लागेछ, भर्खर उठ्यो।
यति नै गाइज, भोलि अर्को भेटौँला। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye, tata, good night.